कति दिनसम्म बस्नुहुन्छ तपाईँहरू यहाँ?
5-6 दिनमा भित्र बस्छ।
यहाँ त हेर्दा तपाईँलाई ओढ्ने कपडा पनि छैन, अनि यो के अरे यो लाईको त्यान्द्रा छ, यसरी यहाँ सुत्दा त गाह्रो हुँदैन?
गाह्रो हुन्छ त, भनेपछि मान्दैनन् घरको मान्छे। देउता रिसाउँछ रे, भित्र पस्नुहुन्न, खलामा हिँड्नुहुन्न, बाहिर बस्नुपर्छ भने बाहिर बसाउँछन्।
जस्तो छाउपडी प्रथा त नगरपालिकाले हटाइसकेको छ, के हो यो नगरपालिकाको मेयरले बोलेको बोली मात्रै हो कि व्यवहारमा लागू भएन यो?
खै अब व्यवहारमा लागु भएको देखिया छैन।
नगरपालिकाले यो नारामा मात्रै सीमित गर्यो, हामी छाउपडीका लागि अलग्गै भवन बनाइदिन्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ। यो हामीले चाहिँ अब यो मुक्तै छाउपडी मुक्त यो नगरपालिका भनेर घोषणा गर्नुभयो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ लम्कि अनलाइन टिभी र बियास डिजिटल। हामी विशेष गरेर भ्रमण वर्ष 2020 को दौरानमा 77 जिल्लामा त्यहाँ भएका प्रतिभा समस्या, पीडितका समस्या र अन्य के के समस्याहरू छन् त्यसको बारेमा खोजनीति गर्ने गर्छौँ। त्यसको बारेमा सम्पूर्ण नेपालीहरूलाई देखाउने गर्छौँ भिडियो मार्फतमा। आज अलि फरक विषयवस्तुको साथमा म उपस्थित भइसकेको छु। विषय के हो भन्दा लम्कि चुहा नगरपालिकाका मेयर महादेव बजगाईज्यूले हामीले चाहिँ यो लम्कि चुहा नगरपालिकालाई छाउपडी मुक्त नगरपालिका घोषणा गऱ्यौँ भनेर उहाँले चाहिँ ऐलान गर्नुभएको थियो। त्यो भाषणमा मात्रै सीमित देखियो, उहाँका नारामा मात्रै सीमित देखियो। त्यसको तथ्य आज हामीले यो लम्कि चुहा नगरपालिका वडा नम्बर 9 बङ्गालीपुरमा भेटाएका छौँ। यहाँ धेरैवटा घरमा छाउपडी गोठ बनाइएको छ। छाउपडी गोठमा बसेर एकदमै दर्दनाक जीवन बिताइरहनु भएको छ। यहाँ हामीले तपाईँहरूलाई क्यामेरामा देखाइरहेका छौँ। यो छाउपडी गोठ घरभन्दा अलि टाढा छ, किन उहाँलाई घरभित्र जान दिएन? नगरपालिकाले यो नारामा मात्रै सीमित गर्यो, हामी छाउपडीका लागि अलग्गै भवन बनाइदिन्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ। यो हामीले चाहिँ अब यो मुक्तै छाउपडी मुक्त यो नगरपालिका भनेर घोषणा गर्नुभयो। वास्तविक यो उहाँको बोलीमा त्यो नागरिकप्रति एउटा गर्नुपर्ने पूर्ण गैर जिम्मेवारी बोली बोल्नुभयो, नारामा मात्रै सीमित भयो, व्यवहारमा त्यो लागू भएन। आइयो भत्काइयो, फेरि स्थापना भएका छन्। किन स्थापना भए त? यसको बारेमा पनि यहाँ सोध्छौँ। एकजना यहाँ बहिनी हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। बहिनीको नाम चाहिँ के?
खिमा भुल।
कतिमा पढ्नुहुन्छ तपाईँ?
पढेर छोडे।
तपाईँ पढे लेखेको मान्छे अनि यसरी यहाँ बस्दा भोलि तपाईँलाई सर्पले टोक्यो, केही भयो, तपाईँको ज्यानमा तलमाथि भयो भने त्यसको जिम्मेवारी को?
घरका मान्छे।
जस्तो छाउपडी प्रथा त नगरपालिकाले हटाइसकेको छ, के हो यो नगरपालिकाको मेयरले बोलेको बोली मात्रै हो कि व्यवहारमा लागू भएन यो?
खै अब व्यवहारमा लागु भएको देखिया छैन।
तपाईँहरूलाई यो के भन्नुहुन्थ्यो? यहाँ पहिला पनि बनेर यो भत्काएको हो अरे, फेरि तपाईँहरूले किन बनाउनु?
अब घरका मान्छे भन्छन् त देउता रिसाउँछ रे, भित्र पस्नुहुन्न, खलामा हिँड्नुहुन्न, बाहिर बस्नुपर्छ भने बाहिर बसाउँछन्।
एउटा यो त तपाईँको यो मिन्स हुने भनेको, तपाईँ त पढे लेखेको पनि मान्छे होइन, मिन्स हुने भनेको त यो महिलामा हुने यो प्रजनन प्रक्रिया हो, यसले कुनै पनि देवी देवतालाई असर गर्दैन, हामीले बुझेका छौँ होइन। किन घर परिवारले जान नदिनुको कारण खास के?
अब खै त घरका मान्छे मान्दैनन्।
कति दिनसम्म बस्नुहुन्छ तपाईँहरू यहाँ?
5-6 दिनमा भित्र बस्छ।
यहाँ त हेर्दा तपाईँलाई ओढ्ने कपडा पनि छैन, अनि यो के अरे यो लाईको त्यान्द्रा छ, यसरी यहाँ सुत्दा त गाह्रो हुँदैन?
गाह्रो हुन्छ त, भनेपछि मान्दैनन् घरको मान्छे।
यसको लागि विकल्प के छ त? घरका मान्छेले के गर्न पाइदिएको भए र मलाई सहज हुन्थ्यो भन्ने लागिरहेको छ। हेर्नु अब यस्तो गाह्रो छ, यो काठको पानी आयो भने चुइने, अनि यहाँ चाहिँ पानी पर्दा पनि बहुत गाह्रो स्थिति छ। अनि यो ओडा लम्कि चुहा नगरपालिका 9 नम्बर ओडाले पनि यो उहाँहरूले चाहिँ नगरपालिकाको समन्वयमा हामी चाहिँ यो छाउपडी मुक्त नै लम्कि चुहा नगरपालिका बनाउँछौँ भनेर एउटा भाषण मात्रै गर्नुभयो, त्यो भाषणमा मात्रै सीमित भयो। म मेयरजीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँले जुन बोली बोल्नुभयो त्यो बोली व्यवहारमा उतारिएन। यो लम्कि चुहा नगरपालिकाले हामी नगरभरि नै छाउपडी मुक्त घोषणा गर्छौँ भन्यो, खासै त्यो सीमित मात्रै भयो, मौखिक रूपमा लिखित रूपमा कागजका पानामाथि सीमित रहे। यहाँ चाहिँ धेरै घरहरू छन् छाउपडी यो मान्ने परम्परा, यो दैविक देउता रिसाउँछन्, अनि अहिलेको 21औं शताब्दीमा आएर पनि देवी देवता लाग्छन्, भित्र जान दिँदैनन् भन्ने कुरा गरिया छ। भोलि बिहान गाह्रो छ। हेर्नुहोस्, यहाँ त यो माटोमा परालको, यो पराल पनि होइन, यो लाहीको चाहिँ यो कठी पिजडा, त्यसमा सुत्नुपर्ने, ओढ्ने कपडा पनि यहाँ केही छैन। अनि के हो, घर परिवारले ओढ्ने कपडा पनि दिँदैनन्?
दिएछन्, एउटा कम्बल दिएछ।
बहुत गाह्रो छ। हेर्नु, यो छाउपडी प्रथा खास उन्मुख गरेको भनिएको छ।
कम्बल दिएछ, कम्बल मात्र दिएछ।
कस्तो, कति बाक्लो छ कम्बल, तातो दिन्छ या दिँदैन?
त्यसलाई दोबडो बनाएको छु, नत्र चिसो हुन्छ।
यो नगरपालिकाले कहिलेसम्म यो छाउपडी मुक्त घोषणा गर्छ लम्कि चुहा नगरपालिकालाई, त्यो त हेर्न बाँकी नै छ। नारामा सीमित गर्नुभयो मेयरज्यू, सोच्नुहोस् एकचोटि। यो छाउपडी गोठ एउटा मात्र आज हामीले देखाएका छौँ, यहाँ धेरै नै छन्। यो तपाईँहरूले चाहिँ जनप्रतिनिधि पठाउनु भयो, उहाँहरूले उचित मूल्याङ्कन गर्न सक्नु भएन, त्यो तपाईँहरूको कमजोरी हो। यो देखिसकेपछि हामीलाई पनि यसको बारेमा बोल्न मन लाग्यो, जान्न मन लाग्यो, चासोको विषय पनि हो। किनभने छाउपडी मुक्त लम्कि चुहा नगरपालिका भनेर जुन तपाईँहरूले भाषणमा बोल्नुभयो, त्यहाँ तपाईँलाई ताली पनि मिल्यो होला, स्याबासी पनि मिल्यो होला। त्यो स्याबासी र तालीले तपाईँ गदगद खुसी पनि हुनुभयो होला। तर यसरी छाउपडी प्रथा अझै पनि उन्मुख भएको छैन। यो छाउपडी प्रथा जुन यसबाट भोलिको दिनमा आइपर्ने समस्याको स्वयं जिम्मेवारी तपाईँ हुनुपर्नेछ। विचार गर्नुहोस्, कसरी हुन्छ यसलाई निर्मूल पार्नुहोस्। त्यसको लागि हामीले गर्नुपर्ने सहयोग के हो? हामी मिडियाकर्मी पनि तपाईँलाई हातमा हात दिन तयार छौँ। भोलिका दिनमा छाउपडी प्रथा हामीले मुक्त गऱ्यौँ भनेर भन्नुभएको छ। यहाँ चाहिँ 9 नम्बर वडामा अत्याधिक मात्रामा यो देखिएको छ। अहिले चाहिँ हामीले यहाँ एकजना बहिनीलाई भेटायौँ। यो देवी देवता लाग्छन्, तपाईँहरूले खासै पनि जनचेतना अझैसम्म जगाउन सक्नु भएको छैन। तपाईँहरूलाई त के टेन्सन हुन्थ्यो होला, चिल्ला गाडीमा गुड्नु भएको छ, मोज मस्तीसँग बस्नु भएको छ। यो जनताका पिर मर्खा यसरी यो छाउपडी गोठमा बसेर भोलि बिहान कथम कथाचित कसैको ज्यान तलमाथि भयो भने यसको जिम्मेवारी स्वयंको, नगरपालिका या वडा, यसको जवाबदेही कसले दिने? तपाईँले बोलेका ती चिल्ला भाषणमा अबका जनताहरू त्यति लाटा छैनन्, जनताहरू पनि जागिसकेका छन्। कैयौँ मिडियाकर्मी पनि यसको बारेमा सकारात्मक, हामी त सकारात्मक सोचका साथमा अगाडि बढ्ने हो। तपाईँले पनि यो न्युज हेर्नुभयो भने तपाईँका मनमा केही न केही खुल्दुली लाग्नेछ, सायद तपाईँले सम्पर्क पनि गर्नुहोला हामीलाई। हामीले सुनेका थियौँ, हामी पनि यसै लम्कि चुहा नगरपालिकाका बासिन्दा हौँ। लम्कि चुहा नगरपालिका पूर्ण रूपले छाउपडी मुक्त भइसक्यो भन्नुभयो। अझै पनि यो एउटा 9 नम्बर वडा हो। हामीले सर्च गऱ्यौँ भने, हामीले खोज्यौँ, खोजीनीति गऱ्यौँ भने यहाँका कैयौँ वडामा यो छाउपडी प्रथाको ले जरो गाडेको हामीले देखेका छौँ। यो छाउपडी प्रथा अझै पनि उन्मुख भएको छैन, या तपाईँहरूले चेतनाको कमी हो, तपाईँहरूले या उहाँहरूलाई बुझाउन सक्नु भएन, तपाईँहरूमा त्यो खुबी भएन। के हो त यसको समस्या, यसको निराकरणको उपाय के हो? यो यसको प्रश्न चिन्ह खडा भइसकेको छ। यसलाई कसरी तपाईँहरूले निर्मूल गर्नुपर्छ एकचोटि सोच्ने बेला भएको छ। कृपया सोच्नुहोला, यो छाउपडी प्रथालाई उन्मुख गराउनुहोला। हामी त झकझक्याउँछौँ तपाईँहरूलाई, यस्ता कैयौँ छन्। यो लम्कि चुहा नगरपालिकाका प्रत्येक वडा सर्च गर्ने हो भने यस्ता छाप्राहरू कैयौँ भेटिनेछन्। यो एउटा छाप्रा मात्रै होइन, यहाँ त 10-15वटा छाप्राहरू छन् भन्ने सुनेका छौँ हामीले। अब यो ठाउँमा 10-15 होलान्, अर्को ठाउँमा 10-15 होलान्। कहिलेसम्म यसको निराकरण हुन्छ त? कहिले हट्छन् त यो छाउपडी मुक्त कहिले हुने? सोच्नुहोस्, एकदम गम्भीर दिमाग लगाउनुहोस्, एकचोटि यसको बारेमा गहिराइसम्म चिन्तनमा पुग्नुहोस्, तब मात्र तपाईँले यसको निचोड पाउनुहुनेछ। र कमसेकम छिटोभन्दा छिटो यो छाउपडी प्रथा उन्मूलन गरेको हामीले देख्न पाऊँ। तपाईँले यसको बारेमा उचित कदम चलाउनुहुनेछ। लम्कि चुहा नगरपालिकाका म सम्माननीय मेयरज्यू महादेव बजगाईज्यूलाई आग्रह पनि गर्न चाहन्छु, हामीले नै तपाईँलाई भोट दिएर जिताएको जनप्रतिनिधि हो। तपाईँले नसोचे सोच्ने कसले? तपाईँले चासो नलिए लिने चासो कसले? कृपया यो छाउपडी प्रथाको बारेमा एकचोटि अनिवार्य रूपमा सोच्नुहोला, गहन रूपमा छलफल गर्नुहोला, तपाईँको क्याबिनेटमा छलफल गर्नुहोला, 9 नम्बर वडा अध्यक्षलाई पनि झकझकाउनुहोला, अल्टिमेटम दिनुहोस्, हटाउनुहोस् भन्नुहोस्। कसरी हुन्छ यो मुक्त गर्न, के के गर्नुपर्छ। जनचेतनाको अभियान ल्याउनुहोस्, त्यसको लागि हामी तपाईँसँग सहकार्य गर्न तयार छौँ भन्दै आजको यस श्रृङ्खलामा विशेष गरेर हामी यस्तै किसिमका यी अप्रत्याशित घटनाहरू जो बोलीमा सीमित भएका, व्यवहारमा लागू नभएका यी कुराहरूलाई धेरैभन्दा धेरै नेपालीहरूलाई देखाउनेछौँ। कैलाली पनि विकसित ठाउँमा पनि यस्तो प्रथा अझै पनि जरो गाडेको छ, चरम जरो गाडेको छ। देवी देउताले श्राप छन्, उहाँहरूको भित्र जान पाइँदैन। यो हेर्नुहोस्, बर्खाको समयमा कठ्याङ्ग्रिएर यस्तो यो छाप्रोमा बस्नलाई कति गाह्रो छ। न यसमा खाट ओछ्याउन पाइन्छ, न ओढ्ने कपडा छ। एक सरो कपडामा ज्यान झोक ढाक्न एकदमै गाह्रो छ। यो समस्याले भोलि बिहान चेलीको अस्मितामाथि पनि खेलवाड हुन सक्छ। कुदृष्टि राख्ने, कुकृत्य गर्ने अपराधीहरूले भोलि यस्तै छाप्रोमा बस्ने कैयौँ नेपालीहरू बलात्कृत हुन सक्छन्। यसको जिम्मेवारी कसले लिने? एकचोटि सोच्नुहोस्। आज एउटा चेली मात्र यो छाप्रोमा देखिएका छन्, यहाँ कैयौँ त्यस्ता चेलीहरू छाप्रोमा बस्नेछन्। भोलि बिहान उहाँहरूको अस्मिता लुटियो भने यसको जिम्मेवारी कसले लिने? तपाईँहरू गहन रूपमा सोच्नुहोला र यो निर्मूल गर्नुहोला। मैले तपाईँहरूलाई आग्रह पनि गरेको छु, यदि तपाईँहरूले निर्मूल गरेनौ भने भोलिका दिनमा फेरि अन्य अन्य यस्तै छाउपडी सम्बन्धी घटनाहरू हामी लिएर आउनेछौँ भन्दै आजको यस श्रृङ्खलामा क्यामेरामा साथ दिने भीम तारा मगरलाई धेरै धेरै धन्यवाद दिँदै यस्तै विविध जानकारीमूलक कुराहरू ल्याउने बाचासहित आजको यस श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता नवीन पाण्डे बिदा हुन्छु। हवस्, धन्यवाद।